येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा हरेक अन्धकारको शक्तिहरू निस्के, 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 निस्के। हरेक अन्धकारको शक्तिहरू, हरेक अलमलाउने आत्माहरू येशूको नाउँमा निस्के, निस्के, निस्के। Go out! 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 In the mighty name of Jesus Christ, हरेक अशुद्ध आत्मा।
हरेक अलमलाउने आत्माहरू येशूको नाम निस्केर, हरेक अड्काउने आत्माहरू येशूको नाम निस्केर, हरेक भड्काउने आत्माहरू येशूको नाम निस्केर, आत्मिकी वृद्धिलाई रोक्ने आत्माहरू येशूको नाम निस्केर, कन्फ्युजन लिएर आउने आत्माहरू येशूको नाम निस्केर, खलबली लिएर आउने आत्माहरू येशूको नाम निस्केर, निराश बनाउने आत्माहरू येशूको नाम निस्केर, आज्ञाकारी बन्न नदिने आत्माहरू येशूको नाम निस्केर, निक्ली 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 निक्ली।
Out! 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 Out!
प्रार्थना गर्न नदिने आत्मा येशूको नाम निस्केर, वचन पढ्न अनि जीवन जिउन नदिने आत्माहरू येशूको नाम निस्केर, आलस्यको आत्माहरू येशूको नाम निस्केर, अटेरी आत्माहरू येशूको नाम निस्केर, अल्छी आत्माहरू येशूको नाम निस्केर, कमजोरी आत्माहरू येशूको नाम निस्केर, बहानाको आत्माहरू येशूको नाम निस्केर, निक्ली निक्ली निक्ली।
हुन्छ, हामी सबै शान्तिसँग बस्नेछौँ। प्रभुलाई तपाईँले आफैले मनमा नै भन्न सक्नुहोस् र मनमा नै भन्नुहोस् कि प्रभु, म चाहिँ परिस्थितिलाई परिवर्तन गर्ने व्यक्ति बन्न सकौँ, म चाहिँ माहौललाई परिवर्तन गर्ने व्यक्ति बन्न सकौँ, म चाहिँ तपाईँलाई मेरो जीवनमा लिएर हिँड्न सकौँ। प्रभु, तपाईँ सर्वशक्तिमान परम पवित्र आत्मा परम परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ। तपाईँको शक्तिले, तपाईँको अभिषेकले प्रभु, तपाईँको नाउँद्वारा प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँका छोराहरूलाई छोरीहरूलाई प्रभु तपाईँले आजको दिनमा एउटा नयाँ अभिषेकले भर्दै हुनुहुन्छ। प्रभु, तपाईँको छोराछोरीहरू चाहिँ माहौललाई परिवर्तन गर्ने व्यक्ति बन्दैछन्। प्रभु, म यो घोषणा गर्छु कि जो तपाईँ परमेश्वरको उपस्थितिमा निरन्तर छन् प्रभु, तपाईँ परम प्रभु परमेश्वर भनेर आउँदैछन्। तपाईँका छोरा छोरीहरूले अब माहौललाई परिवर्तन गर्नेवाला छन्। प्रभु, तपाईँलाई धन्यवाद, यो अभिषेकको लागि धन्यवाद, यो शक्तिको लागि तपाईँलाई धन्यवाद। प्रभु, हाम्रो आत्मा अनि प्राण शरीरभित्र भित्र भित्र तपाईँले कार्य गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी तपाईँलाई महिमा दिन्छौँ सुरुदेखि अन्तिम अवस्थासम्म प्रभु तपाईँको त्यो शक्तिमा, त्यो अभिषेकमा, त्यो ज्ञानमा, त्यो बुद्धिमा तपाईँले चलाउनु भएको लागि धन्यवाद। बुवा, तपाईँलाई हामी महिमा दिन्छौँ, महिमा दिन्छौँ, महिमा दिन्छौँ। प्रभु, आज जतिजना तपाईँले छुनु भएको छ चङ्गालाई, छुटकारालाई, हो बा परिवर्तनलाई, पश्चातापलाई, अब म चाहिँ परिवर्तन हुन्छु भने त्यो निर्णयले तपाईँले छुनु भएको छ। तपाईँ परम परमेश्वर हामी धन्यवाद दिन्छौँ। यो सबै कुराको श्रेय हामी तपाईँलाई दिन चाहन्छौँ। हामी केवल उभिएको मात्रै हो प्रभु, यो सबै कुराको श्रेय ख्रिस्ट हामी तपाईँलाई दिन चाहन्छौँ। तपाईँलाई धन्यवाद पवित्र आत्मा परमेश्वर बुवा, हामी तपाईँलाई महिमा दिन्छौँ।
तपाईँको छोराछोरीको जीवनमा स्वर्गको कुराहरू रिलिज गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। जो चाहिँ जुन आशा जुन विश्वासमा आएका छन्, म देख्छु तपाईँले तपाईँको छोराछोरीलाई भर्दै हुनुहुन्छ। तपाईँलाई धन्यवाद बुवा, तपाईँलाई धन्यवाद, धन्यवाद। यो सबै कुराको श्रेय हामी तपाईँलाई दिइकन यो सेवकाईलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँको छोराछोरी जहाँ जहाँबाट जता जताबाट आउनु भएको छ हरेकलाई जसरी उहाँले मेहनत गर्दै हुनुहुन्छ वा कष्ट गर्दै हुनुहुन्छ, तपाईँ समस्या आउनुहुने सबैजनालाई म येशू ख्रीष्टको नाउँमा आशिष बोल्न चाहन्छु। प्रभु, जुन खाँचो उहाँलाई परिरहेको छ त्यो खाँचो तपाईँले भरिदिनुहोस्। त्यो खाँचोमा तपाईँ बोल्नुहोस्, तपाईँ हुनुहोस् र प्रभु उहाँलाई विश्वास दिलाइदिनुहोस् कि यो चाहिँ परमेश्वरले मेरो जीवनमा अद्भुत अनि अलौकिक कुरा गर्नुभएको हो भन्ने कुरा उहाँले विश्वास गर्नुभएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। यो सबै कुरा हामी तपाईँको हातमा राख्छौँ। र अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा रहिरहेको होस्, येशू प्रभुको नाउँमा। आमेन। जय मसीह। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।